नमस्कार, नेपाल टाइम्समा स्वागत छ। 2079 पुस अन्तिम साता संसदको पहिलो बैठक बसेको थियो भने वैशाख 15मा संसदीय समिति गठन भएका थिए। तर विभिन्न दलहरू बीचको आन्तरिक द्वन्द्व, भागबण्डा, सत्ता लुछाचुडी तथा एकपछि अर्को गर्दै बाहिरिएका विभिन्न काण्डै काण्डहरूका कारण समितिले नेतृत्व पाउन सकेको थिएन। तर संसद सुचारू भएको करिब 7.5 महिनापछि तथा संसदीय समितिहरू गठन भएको 4 महिनापछि आज बल्ल संसदीय समितिले नेतृत्व पाएको छ। प्रतिनिधि सभा अन्तर्गतका 10 समितिको नेतृत्वका लागि कांग्रेसका 3, एमालेका 2, माओवादी, राप्रपा, जसपा, एकीकृत समाजवादी, जनमत र रास्वपाद्वारा एक एक समिति सभापतिमा उम्मेदवारी दर्ता भएकोमा पछि रास्वपाले फिर्ता लिएपछि सबै समितिमा निर्विरोध रूपमा सभापति निर्वाचित भएका छन्। राष्ट्रिय दल बन्न समेत नसकेको एकीकृत समाजवादीले एक समितिको सभापति पाए पनि देशको चौथो ठूलो दल रास्वपालाई भने संसदीय समितिबाट बाइपास गरिएको छ। मिनी संसद भनी चिनिने संसदीय समितिको आइतबार उम्मेदवारी मनोनयनका लागि सभामुख देवराज घिमिरेले मिति तय गरेका थिए, जसमा सोमबार दिउँसो 3 बजे संसदीय समितिको बैठकमा औपचारिक रूपमा नेतृत्व चयन घोषणा गरेका थिए, जसमा उद्योग समितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका गणेश पराजुली र जनमत पार्टीका अब्दुल खान बीच भने प्रतिस्पर्धा हुने तालिका रहे पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उम्मेदवारी फिर्ता लिए झनै उदारता देखाएका छन्। उनले उम्मेदवारी फिर्ता लिएसँगै खान सर्वसम्मत निर्वाचित भएका छन्। यो सँगै मिनी संसदले पूर्णता पाएको छ। प्रतिनिधि सभाका 10वटै विषयगत समितिको नेतृत्व निर्विरोध रूपमा छानिएको छ। प्रतिनिधि सभाका 10वटा र प्रतिनिधि सभा तथा राष्ट्र सभाको संयुक्त एउटा गरी 11वटा समितिका सभापति चयन भएको हो। प्रतिनिधि सभाको निर्वाचन भएको 10 महिनापछि विषयगत समितिको नेतृत्व चयन भएको हो। प्रतिनिधि सभा निर्वाचन गत 2079 मंसिर 4 गते सम्पन्न भएको थियो। निर्वाचनपछि प्रतिनिधि सभा बैठक 2079 पुस अन्तिम साता सुरु भएको थियो। विषयगत समिति गठनमै समेत ढिलाइ भएको थियो। गत वैशाख 15 गते मात्रै समितिहरू गठन भएका थिए। दलहरू बीचको आपसी र आन्तरिक द्वन्द्व, भागबण्डा र गुटबन्दीका कारण समितिले लामो समयदेखि नेतृत्व पाउन सकेको थिएन। संसदीय समितिमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, जनमत, नेकपा, राप्रपा र एकीकृत समाजवादीबाट संसदीय समितिका सभापति बनेका छन्। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले भागबण्डा गर्दा प्रतिनिधि सभामा चौथो ठूलो दलको रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी भने संसदीय समितिमा नेतृत्वविहीन बन्न पुगेको छ। कुन समितिमा को निर्वाचित? अर्थ समिति सन्तोष चालिसे कांग्रेस, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति आरजु राणा कांग्रेस, संसदीय सुनवाई समिति संयुक्त जीवन परियार कांग्रेस, राज्य व्यवस्था तथा सुशासन समिति रामहरि खतिवडा कांग्रेस, सार्वजनिक लेखा समिति ऋषिकेश पोखरेल एमाले, महिला तथा सामाजिक मामिला समिति किरण कुमार शाह एमाले, कानून न्याय तथा मानव अधिकार समिति विमला सुवेदी माओवादी केन्द्र, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति अब्दुल खान जनमत, पूर्वाधार विकास समिति दीपक सिंह राप्रपा, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति राजकिशोर यादव जसपा, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति भानुभक्त जोशी एकीकृत समाजवादी। संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार सभापति निर्वाचित वा मनोनयन भएको मितिदेखि 10वटै समितिका सभापतिले मासिक पारिश्रमिक 60,970 रुपैयाँ पाउने भएका छन्। यति मात्रै नभएर निर्वाचित सभापतिले प्रति महिना विशेष भत्ता 1000 पाउनेछन्। सभापतिलाई समिति बैठकमा भाग लिएको प्रत्येक दिनका लागि बैठक भत्ता बापत 1000 दिइनेछ। यस्तै आफ्नो कार्यकाल भरका लागि सभापतिले निजी सचिवालयका लागि 11 जना कर्मचारी सुविधा पाउनेछन्, जसमा उपसचिव सरहको एकजना स्वकीय सचिव, सुब्बा सरहको कम्प्युटर अपरेटर, सवारी चालक 2 जना, कार्यालय सहयोगी 1 जना, अंगरक्षक प्रहरी सहायक निरीक्षक असै 1 जना, प्रहरी हवलदार 1 जना र प्रहरी जवान 1 जना रहेका छन्। सभापतिलाई कार्यकाल भरका लागि आवश्यक फर्निचर र प्रिन्टर सहितको कम्प्युटर एउटा र एउटा साइकल उपलब्ध गराइनेछ।
निजी सचिवालयका लागि कार्यालय सञ्चालन र मसलन्द तथा अतिथि सत्कारका लागि सभापतिलाई अतिथि सत्कार बापत प्रति महिना 1700 रुपैयाँ उपलब्ध गराइनेछ। सभापतिलाई आवासका लागि सरकारको तर्फबाट सरकारी घरको बन्दोबस्त गरिनेछ। घरको बन्दोबस्त नभएमा मासिक रु 25,608 रुपैयाँ आवास सुविधा बापत दिइनेछ। काठमाडौँमा घर हुने सभापतिलाई आवास मर्मत र सम्भार बापत 12,500 दिइनेछ। आवास सुविधा बापत रकम उपलब्ध गराइएकोमा सभापतिलाई निजी सचिवालय तथा गार्ड घर बन्दोबस्त गर्न प्रति महिना 1750 रुपैयाँ उपलब्ध गराइनेछ। सभापतिलाई एक सवारी साधन र प्रति महिना 200 लिटर सवारी इन्धन र त्रैमासिक 5 लिटर मोबिल उपलब्ध गराइनेछ। पदाधिकारीलाई उपलब्ध गराइएको सवारी साधनको मर्मत र सम्भार नेपाल सरकारले गर्नेछ। घरमा जडान गरिएको विद्युत धारा, इन्टरनेट सहित टेलिफोनको महसुल र पत्र पत्रिका बापत प्रति महिना एकमुष्ट 3000 रुपैयाँ उपलब्ध गराइनेछ। नेपालभित्र वा बाहिर भ्रमण गर्दा सभापतिलाई कानून बमोजिमको दैनिक तथा भ्रमण भत्ता दिइनेछ। सभापतिले अस्पतालमा उपचार गराउँदा लागेको बिल बमोजिमको खर्च संघीय संसदको सचिवालयले बेहोर्नेछ। सभापतिलाई संघीय संसदको सचिवालयमा कार्यकक्ष उपलब्ध गराउनेछ। कुनै सभापतिको पदावधि कायम रहेकै अवस्थामा मृत्यु भएमा सरकारले उसको परिवारलाई एकमुष्ट 2 लाख आर्थिक सहायता उपलब्ध गराउनेछ। त्यसो त यसअघि पनि सत्तारूढ र प्रमुख प्रतिपक्षी बीच सहमति हुँदा संसदमा चौथो दल रास्वपा र पाँचौं दल राप्रपालाई समिति सभापति नदिने तय भएको थियो। तर मनोनयन दर्ताको केही समय अघि मात्रै माओवादी केन्द्रको भागमा परेको पूर्वाधार विकास समितिको सभापति राप्रपालाई छोडिएको थियो। यता पूर्वाधार विकास समितिको सभापतिमा माओवादीले सांसद माधव प्रसाद सापकोटालाई उम्मेद्वार टुङ्गो लगाएको थियो। सापकोटा उम्मेदवारी दर्ता गर्न सिंहदरबार पुगिसकेका थिए। तर सत्तारूढ दल र राप्रपाको सहमतिपछि उनी राप्रपाका सांसद सिंहलाई सभापति बनाउन प्रस्तावक बसेका थिए। माओवादीले केन्द्रमा समिति सभापति दिएर कोशी प्रदेशमा राप्रपाको मत तान्ने प्रयास गरिरहेको टिप्पणी भइरहेका छन्। तर कोशी प्रदेश राप्रपाका संसदीय दलका नेता भक्ति सिटौलाले भने राप्रपाले कोशीमा गठबन्धनलाई मत नदिने बताएका छन्। उता संसदीय समिति बाँडफाँड अलोकतान्त्रिक भएको भन्दै चौथो शक्ति रास्वपाले भने असन्तुष्टि जनाएको छ। रास्वपाका प्रमुख सचेतकले संसदमा कोही दिने र कोही माग्ने हैसियतमा नरहेको टिप्पणी गरेका छन्। भागबण्डामा नअटाएपछि उद्योग समितिमा दिएको उम्मेदवारी रास्वपाले मधेसप्रति न्याय गर्नका लागि भन्दै फिर्ता लिएपछि सबै संसदीय समितिमा निर्विरोध नेतृत्व चयन भएको छ। समितिको निर्वाचनमा भाग नदिए पनि रास्वपाले देखाएको उदारतालाई तपाईले भने कसरी हेर्नु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।